हेलो, नमस्ते, सेवा, welcome छ फेरि पनि तपाईँलाई वन्दना राई युट्युब च्यानलमा। म वन्दना राई। आज
प्रसन्ना राई।
आज चाहिँ हामीले आमा छोरीले पोर्कको मकबाङ भिडियो लिएर आएका छौँ। धेरै भइसक्यो हामीले भिडियो नगरेको। आज चाहिँ मकबाङ भिडियो लिएर आएका छौँ। पोर्क कस्तो हुन्छ हेरिदिनु होला कमेन्ट।
कति पोर्क भन्नु न। पोर्क किलो।
1 किलो दुईजनाले। अनि हामीले चाहिँ आज के के ल्याएको छौँ भने, यो ग्रेभी छ। हामीले खासै अचार सचार नै बनाएको छैनौँ आज। अनि यो सलाद छ, मुला, गाजर, अनि कागती छ, अनि अकबरे छ।
अनि हामीसँग चाइनिज साग छ।
अनि हामी यति नै खाने खान्छौँ।
खाइसक्छौँ।
हेरिदिनु होला कस्तो हुन्छ हाम्रो मकबाङ। खासै यो खान सकिन्छ जस्तो त लाग्दैन। खाइन्छ है?
हेरौँ। बसै बसो छ।
ल, अब हामी सुरु गर्छौँ।
सुरु गरौँ।
कस्तो भएछ हेरौँ है त आजको हाम्रो
पाक्चोइ। यहाँ
हाम्रो एकजना गेस्ट हुनुहुन्छ, उहाँले चाहिँ अलिकति डिस्टर्ब गर्नुहुन्छ, उहाँलाई चाहिँ बाँध्नुपर्ने स्थिति आएको छ। ल, फर्स्ट बाइट।
First bite.
खाएँ ल। मिठो मिठो भएछ।
सानो पिस।
साइडमा पानी पनि छ, अड्क्यो पनि। ल।
यहाँ गेस्ट आउनुहुन्छ।
यो चाहिँ ठुलो ठुलो पिस छ क्या खासमा, तर ठुलो ठुलो पिस, एउटा करङ पनि छ।
हाम्रो गेस्टले नोइज गरेर आउनुहुन्छ। डिस्टर्ब। आज म र स्नोई मुकबाङ गर्नु लागेको। स्नोई चस, गुड गर्ल। फेरि चस, गुड गर्ल। ल जाऊ। के पो करङ होइन?
करङ। मेरो पनि छ एउटा करङ। खुर्सानी टोकौँ होला एउटा।
हाम्रो गेस्ट आया। के लाग्यो?
नदिने रहेछ हौ।
खाना खानु।
फेरि बसेर यसको छाला चाहिँ खाँदिनँ क्या। अब यस्तो त छ।
ग्रेभी हाल्दैछु।
हाम्रो गेस्टले डिस्टर्ब गर्यो क्या हामीलाई, यो मकबाङ गर्नु चाहिँ नदिने रहेछ के। पिरो।
सही हान्नु। छु। गेस्ट हल्का कराइराख्नु भइसकेको छ।
कस्तो भयो? ए, यस्तो पनि हुन्छ? खोर्सानी त। अखबारे मिठो रहेछ, यसपालिको नयाँ आएको अखबारे।
Table manner, table manner.
उसलाई रिस उठिरहेछ, हाम्रो गेस्ट होइसिन्छ नि, उहाँलाई रिस उठ्यो के ढोका लाएर हामीले खायो भनेर। अलिक रिसा छ क्या। फेरि साग।
बोसो। मेरो त भात सिद्धिनु लाग्यो।
भात त थप्नु हुँदैन त मकबाङमा त।
नै हो आज।
साग। त्यसलाई हेर्छ।
म चाहिँ यसरी दलेर चाहिँ खान्छु।
खबर
भन्दा।
यहाँनिर नि करङ।
खबरको पिरो मासु।
धेरै नदेऊ।
मलाई बोसोले कस्तो चाहिँ बाट्छ कि क्या हो। म त राइस सिद्धो।
राइस खानु हो, कृष्णलाई लिन आउनुपर्छ होला। ए खाऊ न, मलाई पुग्यो।
मैले हाल्नु बस्छ बस।
यो हाम्रो एउटा पाहुनालाई चाहिँ नदिएर यसरी आएको चाहिँ होइन कि, यसलाई सबभन्दा पहिला बुझाइसकेको यसको, र पनि यसलाई अब अर्कोचोटिदेखि चाहिँ बाहिर लगेर छोड्नु पर्यो। पहिला पठाउनु।
टोलै थर्काउँछ।
ज्ञानी भएर बसे पो।
खाएको हेर्नु न, त्यसले हेरेको हेर्नु न।
यहाँ त्यही राखोस्, दिने म थुप्रो खाइसक्यो, मासु धेरै भइसक्यो होला। उसलाई छुट्टै मासु लिएर त्यो चिल्लो धेर दिनुहुन्न भनेर उसलाई उसिनेर खुवाएर हामी खानु बसेको के। मान्छेले फेरि त्यसलाई चाहिँ कस्तो खानु नदिएको भन्छ के अरूले, त्यही भएर भनेको।
आयो यतापट्टि। गाजर कस्तो हान्थ्यो यसले, यहाँ मासु छ भने चल्पाएर खाएन।
हाम्रो राजकुमार दाजुले सबै घाँस खानुहुन्थ्यो त्यही।
खानु मन लागेन।
सक्नुपर्छ है है।
मजा चाहिँ माम तपाईँ।
छोरी पनि धेरै हो, म खान सक्दिनँ।
अगाडि अगाडि चुटाएर खान नपाए नि यसरी। यहाँ चुटाएर खान नपाए के, सबै खाने भने सबै खाए।
सक्दिनँ म।
खाएको छ साइडमा।
ग्रेभीसँग चाहिँ खान्छु छोरीमा।
ग्रेभी पनि धेरै खा।
स्नोइला चाहिँ मुकबाङ गर्नु लाग्यो भने चल्छ होला।
हँ?
स्नोइला मुकबाङ।
त्यसमा खतरा हो। त्यसको मकबाङ त, ऊको मासुको मकबाङ त खतरा हुन्छ। मासुको मकबाङ त। पिरो चाहिँ लास्टै भएको छ। अकबारे म त्यति खोर्सानी खाँदिनँ थिएँ, आज चाहिँ खाइदिएँ। अकबारे मान्छे पनि।
राधे राधे।
कस्तो राधे राधे भन्छ हौ?
पेटै डम्म भयो त। म त अघि सिद्धेको थोरै थपेको खाइसकिनँ।
त्यतिकै खान्छु अब। ग्रेभी बल्छिरहेछ। ग्रेभीमा। फेरि आउनुभयो उहाँ।
एउटा हड्डी दिएको, हड्डी खाइसकेर आइरहनुहुन्छ यता।
साग पनि फिनिस गर्ने नि।
साग त भोलि खाँदा हुन्छ।
भोलि खानु मिल्दैन है, अगाडि खाएपछि आजै खानुपर्छ है।
यति भात रह्यो।
किन त्यत्रो हालेको त नि?
फुक्कै खाऊँ। जाँदैन।
साग बाङ्गै रहेछ।
हजुर, दुख्यो नि त मलाई। आया दिदी आया।
हामीले यो पोर्कको मकबाङ चाहिँ फर्स्ट टाइम हो गर्न मन थियो। हामीले आज गऱ्यौँ, तर फोनको मेमोरी फुल भएर घरिघरि काटिँदै काटिँदै के के भएको छ भएको छ। मेमोरी फुल रहेछ, थाहै भएन। बसेपछि पो मेमोरी फुल, स्टोरेज छैन भन्छ। प्यार्नु गाह्रो भयो।
मुकबाङ गरेको र जति थियो त्यति मात्रै छ मेरो त। एउटा खायो होला बोसो, अनि एउटा करङ, त्यहाँदेखि पुग्यो मलाई।
खान सक्दैनस्?
लेमन चाहियो।
ग्रेभीमा धेरै किलो थियो नि त। ग्रेभी अनि थुप्रो खाइस् नि त। दुइटा मेरो पनि उडाइदियो ग्रेभी। के भन्छ, बोसो चाहिँ टन्नै खान्छ जस्तो लागेको थियो कि, र खानु सकिँदैन रहेछ। ती तिन पिस हालेको थियो यत्रो यत्रो। मैले दुई पिस चाहिँ खाइदिएँ, एक पिस एउटा करङ खाएँ, अनि एउटा चाहिँ बाँकी रह्यो। हामी अब पोर्कको मकबाङ गर्नु नसक्ने रहेछौँ होइन। अनि कति बाँकी रह्यो तेरो?
तिनवटा।
उसको नि यस्तो तिनवटा बाँकी रह्यो, उसले त एक पिस मात्रै खायो। अनि राइस चाहिँ उसले अलिक धेरै खायो, हामी सक्दैन रहेछौँ। अझै बाँकी चाहिँ यिनीहरू नसकिने अवस्था आयो क्या।
साग त झन्।
साग मैले मात्रै खाएँ।
मैले खाएँ त।
देखिहाल्नुभयो होइन। फेरि पनि हामी अर्को मकबाङ भिडियो लिएर आउने नै छौँ। आजको हाम्रो मकबाङ कस्तो लाग्यो कमेन्ट गरिदिन चाहिँ नबिर्सिनु होला। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला।